सम्पूर्णमा नमस्कार, ढोक तथा धेरै धेरै माया, साइना सरको माया। आज म हजुरहरूलाई चाहिँ यो आज 31 गते भदौ 2081 सालको म यहाँ यो दोमासेको दिनमा चाहिँ हजुरहरूलाई चाहिँ यो तुलसी घाटको पुलको संरचना देखाउन गइरहेको छु। यो पोखराको 9 र 11 को सिमानामा अवस्थित छ। यसले वारपार भन्नाले यसले महेन्द्र पुलको जस्तै काम गर्छ। 9 नम्बर वडादेखि 11 नम्बर वडा, 11 नम्बर वडादेखि 9 नम्बर वडा पोखराको पुरै भ्यालीको गाडीहरू वारपार गर्नमा धेरै मद्दत गर्छ। जस्तै अहिले महेन्द्र पुलको वरिपरि एउटा नारायण थानको पुल भयो, अनि त्यहाँपछि महेन्द्र पुलको पुल, अनि यो तुलसी घाटको पुल, अनि तल चाहिँ पृथ्वी चोकको पुल। यहाँ चाहिँ सिग्नेचर ब्रिज भन्ने बनाउँदैछ होइन। यो संरचनाहरू ठुलो रहेछ, मैले हेर्दा बेला सानो लागेको थियो तर ठुलो रहेछ। यो चाहिँ हजुरको यो के ट्रस ब्रिज भन्ने, जस्तै ट्रस ब्रिज भन्छ क्या, TRUSS truss bridge भन्ने हुन्छ होइन। यो चाहिँ हजुरको चाहिँ रामदीको पुल थियो नि, हजुरको रामदी स्याङ्जा र पाल्पा बोर्डरको त्यो ठुलो पुल, त्यो फलामे पुल क्या हो, त्यस्तै के ट्रस ब्रिज चाहिँ निर्माण गर्न गइरहेको रहेछ होइन। यहाँ सोद्धा बेला चाहिँ अब यो चाहिँ हेर्नुहोस्, यो फलामै फलाम छ होइन। यति ठुलो ब्रिज छ कि अब कल्पनै गर्न नसक्ने, यति ठुलो ब्रिज चाहिँ हाल्छ होला जस्तो पनि लागेको थिएन होइन। अहिले चाहिँ गएर निहालेर हेर्दा बेला चाहिँ यति ठुलो संरचना छ कि होइन। तल चाहिँ हजुरको बेल होसिन्छ, माथि चाहिँ यो पुल छ, अनि र यसको पारीको तलबाट चाहिँ अर्को घाट छ है, अरू अरू जाने बाटो छ, सिँढी ब्रिज छ एकदम। हेर्नु त क्रेन चाहिँ एकदम विशाल ठुल्ठुलो छ है, दुईवटा क्रेन अवस्थित छ होइन। यसमा चाहिँ काम गरिरहेको छ कन्टिन्यू अब सामानहरू। अनि र यो अप्ठ्यारो अप्ठ्यारोतिर चाहिँ स्क्रु कसिरहेको छ है। कामदार चाहिँ लगभग 6-7 जनाको छ होइन हालमा चाहिँ। अब अघि पछि चाहिँ कति होला थाहा छैन होइन। अनि यो हेर्नु त, यो क्रेनहरू एकदम ठुल्ठुलो एकदम भव्य छ। हेर्नुहोस्, यो वारी पारी, एउटा वारी छ एउटा पारी छ है। एउटा 9 नम्बर वडामा अवस्थित छ, एउटा 11 नम्बर वडामा अवस्थित छ है पोखराको। यसमा अवस्थित छ। दुईवटा क्रेन छ, दुईवटा क्रेनले पाले पालो गरेर अनि र ग्यास वेल्डिङहरू के के हानेर चाहिँ पुल जोड्ने क्रम
ए पुल त मजाको बनाउनु भयो त, बाबा यत्रो होला भनेर सोचेकै थिएन।
चाहिँ चलिरहेको रहेछ होइन। म जाँदा बेलामा त्यही जाने क्रममा चाहिँ हजुरहरूलाई चाहिँ यो संरचना राम्ररी देखाएको है, यो निहालेर देखाएको छ।
अँ बाटो त घरहरू जाने भयो यहाँ त,
हजुरहरूलाई थाहा होला या नहोला यो, अब यो मेरो आफ्नै भिडियो होइन।
घर धेरैको जाने भयो अब यहाँ।
यो चाहिँ मैले हेर्नु त कसरी खनेको छ के छ सबै सम्पूर्ण चिजहरू हजुरलाई राम्ररी देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला, नराम्रो भए पनि राम्ररी हेरिदिनु होला है।
ए आर्क ब्रिज कति ठुलो हो त आम्मा।
यसमा त्रुटि भएदेखि कमेन्ट गर्नु होला।
ए हजुर हजुर, रामदेवको नि अझै सानै होला है।
रामदी पुलमा पनि यस्तै त हो। माथि नारायण थानमा राखेको जस्तै हो क्या यो।
ए
यो ब्रिज यति ठुलो छ कि हेर्नुहोस् त हजुरहरूले, यो चाहिँ 4 लेनको बाटो आउला जस्तो छ है। यो ब्रिजमाथि टोटल्ली रोडहरू बनायो भने चाहिँ 4वटा गाडी एकैचोटि वारपार हुन सक्ने बाटो भन्नाले एकदम चाक्लो पुल बनाएको छ है।
कत्रो कत्रो नट हो बाफा।
यसो हेर्दा बेला चाहिँ अब पछि गएर के हुन्छ थाहा छैन होइन। एकदम ठुलो छ कि हेर्नु न, भव्य छ। यता खोतलिरहेछ होइन, खोतालेछ। अब यसमा चाहिँ जहाँसम्म लाग्छ ठुलो गाडीहरू चाहिँ मालवाहक गाडीहरू चाहिँ हाल्न दिन्छ या दिँदैन, पछि भविष्यमा गएर थाहा हुन्छ होइन, पछि बनाइसकेपछि थाहा हुन्छ। तर ठुलो पुल चाहिँ एकदम भव्य छ, ठुलो छ। यसले चाहिँ पोखरामा चाहिँ महेन्द्र पुलको जामहरू, पुल स्थिति एकदम जतिखेर पनि जाम हुन्छ, पृथ्वी चोकमा पनि जाम हुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्छ है। यो पुल ओपनिङ भएपछि, सुचारू भएपछि जहाँसम्म लाग्छ यसले चाहिँ ट्राफिक यो जामहरू चाहिँ गाडीको ट्राफिक चाहिँ यसले चाहिँ न्यूनीकरण गर्छ है, जहाँसम्म लाग्छ। हेर्नु त कति राम्रो संरचना छ। यो चाहिँ पुरानो तुलसीघाटको पुल तलको यो सानो, यसमा चाहिँ एउटा सानो लाइट गाडी मात्र जाने भन्नाले जाने कि आउने, एउटा मात्र है, सिङ्गल गाडी मात्र जाने हुन्थ्यो होइन, वारपार पनि हुन्थेन कि। त्यस्तो पुल थियो, सानो थियो होइन, टेम्पोररी थियो। अब हेर्नुहोस् त अहिले चाहिँ कति भव्य पुल बनाएको छ होइन। तलदेखि खनेर उ गरेर जमाएर माथि फलामहरू सपोर्ट राखेर टोटल्ली हेर्नु त कसरी बनाएको छ वारपार, यति ठुलो छ कि अब नटहरू हेर्नु त यति ठुल्ठुलो छ कि यसको। अब त्यो नट बोल्ट कस्काउनेको ठुलो त्यो हुन्छ नि फलामको मुख, लिभरभन्दा ठुल्ठुलो छ कि। यो हेर्नुहोस् अब क्रेन यसले उचालिरहेको छ होइन, के के गरिरहेको छ फलामहरू।
कति ठुलो भयो क्रेन।
अब गह्रौँको चिजहरू मान्छेले सक्दैन होइन, यो टोटल्ली फलामको हेभी चिजबाट बनेको चिज छ होइन। त्यही कारणले चाहिँ यो कामहरू चाहिँ यो क्रेनबाटै हुँदो रहेछ क्या, सबै कुरा क्रेनबाटै हुँदो रहेछ। अलिअलि वेल्डिङहरू मान्छेले गर्दो रहेछ। अनि यो स्क्रु हेर्नु त, यो ठुल्ठुलो स्क्रु, यो स्क्रु चाहिँ कस्दो रहेछ क्या, यहाँ काम गर्ने मान्छेहरूले चाहिँ कस्दो रहेछ। हेर्नु त कति धेरै छ स्क्रु, यो कसेपछि चाहिँ राम्रो हुँदो रहेछ कि, जहाँसम्म लाग्छ बलियो एकदम स्ट्रङ हुँदो रहेछ। हेर्नु त क्रेन कति ठुलो छ। यो चाहिँ कामदार चाहिँ एकदम धेरै चाहिँ छैन होइन, यो धेरै यो तल घाट जाने बाटो है हजुरको, तलतिर पनि घाट जाने बाटो एकदम राम्रो छ होइन। उता पारिपट्टि तुलसी घाट छ। हेर्नुहोस् त हजुरहरूले, यो जहाँसम्म लाग्छ रामदीको पुलभन्दा पनि ठुलो हुन्छ जस्तो छ है, चाग्लो होला जस्तो छ। लम्बाइ त रामदीको पुल नै लामो छ होइन, यो चाग्लोमा चाहिँ यो पुल चाग्लो होला जस्तो छ क्या। 3-4 वटा गाडी वारपार एकैचोटि एक्सेस होला जस्तो छ कि यसो हेर्दा होला। रामदीको चाहिँ दुईवटा मात्र हो कि होइन एक्सेस हुने। अब यो वेल्डिङ गर्नको लागि हेर्नु त के के सामानहरू ल्याएर राखेको छ, सिलिन्डरहरू ल्याएर राखेको छ होइन, बाटोमा ल्याएर यसरी काम गरेको छ है। क्रेन हेर्नु त, यो क्रेन पनि नयाँ जस्तो छ, एकदम नयाँ नयाँ छ होइन। यो चाहिँ निकै भन्नाले यो संरचना चाहिँ निकै राम्रो इन्जिनियरिङ तरिकाले चाहिँ गरे जस्तो छ है। हेर्नुहोस् त, अब जहाँसम्म लाग्छ तल पृथ्वी चोकको चाहिँ सिग्नेचर पुल पनि निर्माण कार्य भइरहेको छ है, त्यो पनि भव्य छ है। त्यो एक दिन टाइम पायो भने म हजुरहरूलाई अवश्य देखाउने छु। यो चाहिँ हेर्नुहोस् तुलसी घाटको पुल कति ठुलो छ हेर्नु त, यसको पाताहरू फलामहरू पुरै यो नटले कस्काउँदो रहेछ कि एक एक गरेर कोही कोही ठाउँमा वेल्डिङ गर्दो रहेछ होइन। कस्काएर यो चाहिँ पिस पिस नै लिएर आउँदो रहेछ क्या, गाडीले पिस पिस नै ल्याएर यहाँ ल्याएर जोड्दो रहेछ क्या, नटले जोड्ने अनि त्यहाँदेखि गर्दो अनि क्रेनले उठाउने अनि नटले जोड्ने। यो चाहिँ सजिलै हुँदो रहेछ क्या हजुरले यसो हेर्दा होला चाहिँ त्यो बनाउने भन्दा यो चाहिँ सजिलै हुँदो रहेछ क्या। हजुरको हेर्नु त यो फलाम फलाम पिस पिस ल्याएर यसलाई जोड्दो रहेछ टोटली। हेर्नु त कति ठुलो छ यो पुल, पहिलाको सानो थियो होइन, यो चाहिँ अहिले ठुलो छ कि। अब जहाँसम्म लाग्छ एकदम यातायातलाई चाहिँ ट्राफिक चाहिँ एकदम न्यूनीकरण हुने भयो पोखरा महानगरपालिकामा। अब पुलै पुल हुने भयो, एकदम राम्रो हुने भयो, विकास त भइरहेको छ। तर यो लेखनाथ साइडमा बाटोहरू चाहिँ निकै ठाउँमा चाहिँ बिग्रेको छ, अलिअलि टालटुल गरेर गुजारा गरे हुन्थ्यो। दिन प्रतिदिन एक्सिडेन्टहरू यानत्यान भइरहेको छ होइन। त्यसलाई चाहिँ टालटुल टेम्पोररी टालटुल गरेर चाहिँ यातायातलाई सहज हुन्थ्यो कि, यातायात तथा यो पेसेन्जरलाई सबैलाई सहज हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेको थियो। तर मेयरको ध्यान चाहिँ त्यहाँ गएन होइन, त्यहाँ जानुपर्ने हो। यो संरचना चाहिँ यो त पहिल्यै पास भएकोहरू होला, यो अहिले काम सुचारू भइरहेछ। अब यो कहिलेसम्म सिद्धिन्छ थाहा भएन होइन। यो हेर्नु त नटहरू कति ठुल्ठुलो छ, यी हेर्नुहोस् यो तल यो पुलको मुनिको भागबाट लिएको भिडियो है, कस्तो छ हेर्नुहोस्, पुरै पिसै पिस जोडेर यो तल घाट जाने बाटो यो हेर्नु त यसरी सपोर्ट दिएर यसरी उ गरेछ होइन। यो चाहिँ निकै हेर्नुहोस् न, यो पहिलाको पुरानो पुल है, पुरानो पुल अनि पुरानो पुलबाट यो माथिल्लो पुल हेर्नु, यो यति हाइटमा राखेको छ कि, पहिलाको तल छ होइन। यो एउटा लाइट गाडी मात्रै एक्सेस हुन्थ्यो होइन। यो माथि चाहिँ हेर्नु त कति ठुलो छ, यसको पाताहरू यो पुरै फलामको ऊहरू हेर्नु त कति ठुलो छ, कति हेभी छ होइन। अब चाहिँ पोखरावासीमा चाहिँ विकास त पहिला नै भइराखेको हो होइन, तर अहिले चाहिँ अब बाटोहरू चाहिँ राम्रो गरेर ब्रिजहरू चाहिँ राम्ररी हाल्यो भने चाहिँ एकदम चाँडै नै विकास हुन्छ जस्तो मलाई लागिरहेको छ। किनकि यो टुरिज्म क्षेत्र हो, पोखराको सबैभन्दा नम्बर वानमै पर्छ होला यो टुरिज्म क्षेत्रमा, किनकि लेकहरू 7वटा लेक अनि प्लस अरू टेम्पलहरू, केभहरू, माउन्टेनहरू, प्याराग्लाइडिङको एरिया एन्ड then निकै चिजहरू भएको कारणले चाहिँ यो पोखरा चाहिँ नम्बर वानमै छ होइन, जहाँसम्म लाग्छ यो टुरिज्म एरियामा। अनि हेर्नुहोस् त, यो कति ठुल्ठुलो नटहरू छ होइन। यो क्रेन, पारीको क्रेन, यो वारीको क्रेन, दुइटाले पालै पालो गरेर यो पाताहरू माथि तान्दै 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 ल्याउँछ।
Thank you for watching.
अनि ठ्याप्प जोडेपछि अनि यो नटहरू कस्काउँदो रहेछ।
Thank you for watching.
धन्यवाद च्यानलमा सपोर्ट गरिदिनु भएकोमा।